ओके, परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ राजाहरूको राजा हुनुहुन्छ। हामीले परमेश्वरको महिमा गरिसकेका छौँ। अनि आज फेरि पनि 2078 सालको भदौको 9 गते, अनि आज हामी फेरि पनि दिउँसोको 11 बजेको सङ्गतिमा छौँ। र यो 11 बजेको सङ्गतिमा हामी हेर्दैछौँ मलाकीको पुस्तकबाट। परमेश्वरले आफूले छानेको अगमवक्ता मलाकीद्वारा आज इजरायलीहरूलाई, मध्यपूर्वका मानिसहरूलाई, मध्य एसियाका मानिसहरूलाई, अनि त्यस्तै गरिकन संसारकै मानिसलाई, अनि आज नेपालीलाई, अनि आज तपाईँलाई र मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ मलाकीको पुस्तकबाट हामी हेर्नेछौँ अनि सिक्नेछौँ। यो अगमवक्ताको पुस्तक हो र यो पुरानो करारको सबैभन्दा अन्तिमको पुस्तक हो। र आज हामी 4 अध्याय हेर्नेछौँ, जुन अन्तिम अध्याय पनि हो। मलाकीको पुस्तक 4 अध्यायबाट मैले आज लिएको छु 1 देखि 3 पदसम्म, 1 पद, 2 पद, 3 पदसम्म मैले लिएको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ यसरी भनिएको छ, यसको शीर्षक छ परमप्रभुको दिन, र 1 देखि यसरी लेखिएको छ, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। 2मा, तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर आउनेछ, उदाउनेछ, अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। आमेन। यहाँनिर तल अरू तीनवटा मात्रै पद छ, त्यो पनि म पढ्दछु। मेरो दास मोशाका व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इजरायलीको निमित्त होरेब पर्वतमा मैले त्यसलाई दिएँ। 5मा, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु, त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर, छोराहरूको हृदय तिनीहरूका बाबुतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। परमेश्वरको वचन पढाइमा आशिष मिलेको होस्। अब आज तपाईँहरूलाई म छोटकरीमा यो 4 अध्यायले के बताउन खोजेको छ भन्ने कुरा बताउँदछु। मलाकीको पुस्तकको यो खण्डले भन्दैछ कि परमेश्वरको अन्तिमको योजना के छ, अन्तिमको दिनहरू कस्तो हुन आइराखेको छ। र यहाँ भनिएको छ, त्यो हेर त्यो दिन आउँदैछ, त्यो भट्टी चाहिँ दन्कनेछ भनेर भनिएको छ। वास्तवमा त्यहाँ दुई प्रकारका मानिसहरू हुनेछन्। अन्त्यको दिनको कुरा गर्दैछ है यो। अब अन्त्यको दिनमा दुई प्रकारका मानिसहरू हुनेछन्। एक प्रकारका मानिसहरू हुनेछन् जति भने पनि नमान्ने, हठी स्वभावका, नराम्रो काम गर्ने, दुष्ट स्वभावका, अनि त्यसपछि त्यस्ता मानिसहरू हुनेछन् एक प्रकारका। हठी स्वभाव भनेको के हो? जति भने पनि नटेर्ने, हठ गरेर एकदम ढुङ्गा जस्तो ढिट भएर बस्ने हठी स्वभावका। अनि ती दुष्टहरू के भन्छ, हठी स्वभाव भनेको जति सुसमाचार सुनाए पनि नटेर्ने, कानले नै नसुन्ने। सुनाउनु त सुनाइएको हुन्छ नि, कति परमेश्वरको कुरा सुनाइएको हुन्छ, तर सुन्दै सुन्दैन, सुन्दै सुन्दैन, सुनेर पनि ढुङ्गा जस्तो अडिएर बसेको हुन्छ र सुसमाचारमा रेस्पोन्सै गर्दैन, परमेश्वरको कुरै सुन्दैन। हो त्यस्तो मान्छे। र ती मान्छेहरू के गर्छन् त भन्दाखेरि दुष्ट्याइ गर्छन्। तिनीहरू परमेश्वरको वचन सुन्छन् सुन्न त, तर अन्त्यको दिनमा भन्दैछु परमेश्वरको वचन सबैले सुन्नुपर्नेछ है। त्यसैले हाम्रो ड्युटी सुनाउने हो, क्रिस्चियन बनाउने होइन। त्यो कुरो नबिर्सिनुहोस्। फेरि क्रिस्चियन बनाउने, लोभ लालच दिने त्यो ड्युटी हाम्रो होइन। हाम्रो चाहिँ जस्ट डाक्टरले सुई लगाइदिएको जस्तो सुईले लगाइदिन्छ नि, यो सुईले डाक्टरले लगाइदिन्छ नि त, सुई लगाइदिन्छ, तर त्यो सुई लगाइदिएको प्वालबाट भित्रभित्रै डाक्टर छिरेर गएर भित्र फिटफाट गरेर त बाहिर निस्किँदैन नि। हो, त्यस्तै हामी पनि मान्छेहरूलाई दुई कानबाट सुईले लगाए जस्तो दुई कानबाट हाम्रो मुखबाट स्वाट्ट भित्र परमेश्वरको वचन छिराइदिने, बुझ्नुभयो दाइ, बुझ्नुभयो भाइ, बुझ्नुभयो हजुर भन्ने, बुझेँ बुझेँ भनेपछि भयो। अब त्यो हाम्रो काम भयो। अब ऊ त्यसमा चाहिँ के गर्छ, बुझेँ भनिसकेपछि उसले परमेश्वरको वचनतिर फर्केर आयो भने चेला बनाउनेको काम छ, दोस्रो स्टेप आयो, बप्तिस्मा दिने चेला बनाउनेको काम भयो। आएन भनेदेखि ऊ हठी भएर जान्छ भने अब त्यसको लागि हामी केही गर्न सक्दैनौँ, प्रार्थना गरिदिन सक्छौँ, प्रभु त्यसलाई पनि ल्याउन सही सुनाइदिएको छ क्यारे भन्दै प्रार्थना हामी गर्न सक्छौँ, उपवासमा त्यसलाई सम्झिन सक्छौँ। प्रेम हाम्रो छँदैछ। अनि त्यस्तो हठी मान्छेहरू चाहिँ के गर्नेछन् त भन्दाखेरि दुष्ट काम गर्नेछन्, दुष्ट्याइ गर्नेछन्। अनि यस्तो हठी काम गर्ने मान्छेहरू दुष्टतातिर जानेछन्। ती दुष्टतातिर जाने मान्छेहरूले के गर्नेछन् त भन्दा प्रभु येशूलाई इन्कार गरेका हुन्छन्। ती पनि दुई प्रकारका हुन्छन्, दुष्ट्याइ गरेर हठ गरेर दुष्ट्याइ गर्ने पनि दुई प्रकारका हुन्छन्। एउटा चाहिँ क्रिस्चियनहरू हुन्छन्, एउटा चाहिँ नन क्रिस्चियन हुन्छ। जसले प्रभुलाई चिनेर पनि हठ गरेर दुष्ट्याइ काम गर्दछ, त्यो पनि एक प्रकारको भयो। अर्को चाहिँ प्रभु येशूको सुसमाचार सुनेर पनि उसले हठ गरेर परमेश्वरको सुसमाचारलाई निन्दा गरेर अनि आफ्नै दुष्ट कामतिर लाग्दछ। ती सबैलाई एउटै खाडलमा परमेश्वरले एउटै ड्याङमा हाल्नुहुन्छ, ती बराबरीका हुन्, बराबरी। त्यस कारणले जसले बप्तिस्मा लिएको छ, क्रिस्चियन हो भन्छ, के के गर्छ, तर हठ गर्दछ वचनप्रति भने त्यो परमेश्वरको नजरमा दुष्ट हो। त्यसले गर्दाखेरि यहाँ के भनिएको छ भने हामीले चिन्नुपर्छ, हठी मान्छे र दुष्ट गर्ने मान्छेहरूलाई चाहिँ परमेश्वरले अन्त्यको दिनमा के गर्नुहुनेछ त भन्दा ठुटा चाहिँ बनाउनुहुनेछ। ठुटो भनेको के हो? एउटा रुख छ, रुखमा आगो लागेपछि कालो ठुटो हुन्छ नि। आगो लाग्नुभन्दा अगाडि त राम्रो एकदम लहलह परेको बिरुवा, एकदम रुख थियो, फुल पनि फुलेको थियो होला, के थियो थाहा छैन। तर आगो लागिसकेपछि त के भयो, हाँगाहरू सबै जले, सबै जले, ठुटो मात्रै क्याक्राक्क बाँकी रह्यो, कालो ठुटो हो। त्यस्तो ठुटो बनाइदिनुहुन्छ भनेपछि केही काम नलाग्नु अगार आगोमा हालिदिनुहुन्छ भनेको नष्ट गरिदिनुहुन्छ। अब यहाँ परमेश्वरले उसलाई के भन्नुहुन्छ, भस्म गरिदिन्छ। अन्त्यको दिनमा भस्म, त्यस्तो मानिसहरू भस्म हुनेछ। त्यो भस्म ठुटो मात्रै बनाउनुहुन्न, तल परि भन्दै हुनुहुन्छ फेरि उहाँले उनीहरूलाई ठुटो मात्रै ठुटो छोड्नेवाला छैन, ठुटो पनि छोड्नेवाला, यस्तो जलाउनेवाला छ कि उसको हाँगा पनि खत्तम, जरो पनि खत्तम, सबै खत्तम हुने गरी आगोमा हालिन्छ। नत्र त त्यो रुखलाई काट्यो भने पनि पलाउन सक्छ नि त, फेरि हाँगा पलाउन सक्छ, त्यहाँबाट जुरुम्म के भन्छ मुजुरा निकाल्न सक्छ, त्यहाँबाट चाहिँ पालुवा पलाउन सक्छ। तर परमेश्वरले त्यो गर्नुहुन्न, जरा समेत भस्म हुने गरी, जरा समेत भस्म भएपछि के भयो, त्यो फेरि बाँच्नेवाला छैन, त्यो फिनिस अब सदाको लागि। भनेको मतलब नर्कमा पसिसकेपछि उसको कुनै निस्किने उपाय छैन। हाँगा पनि सबै जलाइनेछ, एक एक गरेर हाँगा पनि जलाइनेछ, ताकि त्यसमा कुनै किसिमको, कुनै कुनैको त पुरा बिरुवाको रुखको हाँगा गाडिदियो भने सर्छ नि त, हाँगा पनि जलाइदिन्छ, हाँगा पनि जलाइदिन्छ, जरा पनि सब नष्ट गरिदिन्छ। त भनेपछि अनि त्यस्तोहरूलाई चाहिँ परमेश्वरले छोड्नुहुन्न अन्तको दिनमा भनेर भनिएको छ। अब को हुन् त ती हठी र दुष्ट, मलाई थाहा छैन। तपाईँ ए हो कि बी हो कि सी हो कि मलाई थाहा छैन। अब म चाहिँ हुन नपरोस् है प्रभु भनेर कान समात्ने अहिले मैले पश्चाताप गर्दैछु। त्यही भएर यहाँ परमेश्वरको काममा दौडिनुपर्छ। हामीहरू परमेश्वर एकदम निष्पक्ष भएर, निस्वार्थी भएर, पवित्रताको मार्गमा। त्यसैले गर्दाखेरि परमेश्वरले त्यस्ता मानिसहरूलाई तहस नहस गर्नुहुनेछ जो हठी र दुष्ट स्वभावको छ। बुझ्नुभयो नि? त्यस्तै गरिकन अर्को फेरि के भन्दैछ भनेदेखि त्यसको ठिक्क उल्टो फेरि 4 2 भन्दैछ, तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ, अनि गोठलाई छोडेर निस्किएका बाछा झैँ तिमीहरू चाहिँ बाहिर निस्किनेछौ। हेर्नुहोस्, अब तिमीहरू चाहिँ कस्ता हुनेछौ? तिमीहरू चाहिँ यदि तिमीहरू चाहिँ हठी होइनौ भने, दुष्ट काममा लागेका छैनौ भने, जो जो मान्छे दुष्ट काममा लागेको छैन, जो जो मान्छे हठी छैन, अथवा जो जो मान्छे परमेश्वरको कुरा सुनेर बुझेर पनि दुष्ट कामतिर लाग्दैन, परमेश्वरतिर लाग्छ, परमेश्वरकै के भन्छ भनेदेखि आदर गर्छ, परमेश्वरमै भरोसा गर्छ, परमेश्वरकै नाउँमा हिँड्छ, परमेश्वरकै नाउँमा भित्र हृदयदेखि प्रभुलाई प्रेम गर्छ भने त्यो मान्छेहरूलाई चाहिँ के हुनेछ भने एउटा घाम उदाउनेछ, सूर्य एउटा घाम उदाउनेछ। हुन त अहिले पनि उदाइराखेको छ, यो घामको कुरा गरे होइन, अर्कै घाम उदाउनेछ। सुन्नुहोस् अब को घाम, अर्कै घाम उदाउनेछ। त्यो घाम चाहिँ उदाएर के गर्नेछ त भन्दा एकदम आनन्द गर्नेछ। कस्तो आनन्द गर्नेछ त भन्दाखेरि तपाईँले त्यहाँ हेर्नुहोस् कि कस्तो आनन्द हुनेछ त्यो घाम उदाइसकेपछि। जाडोमा घाम उदाउँदाखेरि कस्तो हुन्छ? जाडोमा घाम उदाउँदाखेरि राम्रो हुन्छ नि होइन, कस्तो एकदम न्यानो हुन्छ नि एकदम। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दा यस्तो घाम होइन। अब ती जसले परमेश्वरमा आदर गर्छन्, सत्कार गर्छन्, हृदयदेखि नै प्रभुमा विश्वास गर्छन्, परमेश्वरको मार्गमा हिँड्दछन्, सदा सर्वदा उहाँकै मनन गर्दछन् भने उहाँको प्रजा हुन्। उहाँको प्रजा हुन् भने उहाँले के गर्नुहुनेछ? उहाँ तिनीहरूको लागि एउटा धार्मिकताको सूर्य उदाइदिनुहुनेछ। धार्मिकताको सूर्य उदाउनु भनेको के हो त भन्दाखेरि तपाईँले यहाँ पदहरू हेर्नुभयो भने भजन सङ्ग्रहको 84:11 यशैयाको 60:19 अनि प्रकाशको 22:16 नहुमको 24:17 तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ विशेष गरेर म तपाईँलाई पोइन्ट गर्न चाहन्छु, प्रकाशको 22:16 भन्दछ, प्रभु येशूले भन्नुभएको छ, म बिहान झुल्किने बिहानीको तारा हुँ। बिहानको तारा को कस्तो? बिहानको तारा देखिन्छ खोइ? बिहान तारा देखिन्छ? देखिँदैन। बिहान त तारै देखिँदैन नि। यहाँ त प्रभु येशूले सत्य कुरा भन्नुभएको छ, बिहानको तारा मै हुँ। अब बिहानको तारा भनेको को? बिहान झुल्किने तारा भनेको त घाम त हो नि। भनेको मतलब के हो? धार्मिकताको सूर्य भनेको मतलब के हो त भन्दाखेरि प्रभु येशू नै आउनुहुनेछ के, एकदम सूर्य उदाएको सरर आउनुहुनेछ। धार्मिकताको सूर्यको रूपमा उहाँ तेजिलो एकदम रबाफका साथ, एकदम शक्तिका साथ, एकदम आवाजका साथ आउनुहुनेछ। धार्मिकताको सूर्य प्रभु येशू यहाँ भनिएको छ। यसले प्रभु येशू मसीहको नै हो भन्ने कुराको पिक्चर दिइराखेको छ भने उहाँ आउनुहुनेछ र उहाँले के गर्नुहुन्छ? पखेटा फिजाउनुहुनेछ। ल अब हेर्नुहोस् है, पखेटा फिजाउनुहुनेछ। कस्तो पखेटा फिजाउनुहुनेछ त भन्दाखेरि हेर्नु, प्रभु येशूको नि पखेटा हुन्छ र? त्यो भन्न खोजेको होइन नि, फेरि नबुझ्नुहोस् त्यो कुरा। मान्छेको प्रभुको पखेटा होइन, स्वर्गदूतको चाहिँ हो। अब पखेटा, उहाँको पखेटा भनेको के हो त भन्दाखेरि तपाईँले बिहान बिहान सूर्य उदाएपछि तपाईँले देख्नुहुन्छ नि, के देख्नुहुन्छ भने त्यसको बिम, रे भन्छ इङ्ग्लिसमा, रे अथवा बिम अथवा के छ भन्दा त्यसको त्यो जुन ज्योतिहरू हुन्छ नि एकदम आएको पुरै फिज्यारिएर आएको हुन्छ, त्यहाँको चाहिँ एकदम रेहरू भन्छ नि, एकदम रेसा जस्तो हुन्छ, एकदम त्यहाँबाट बिमहरू हुन्छ, त्यहाँबाट प्रकाशका बिम्बहरू हुन्छन्। त्यहाँबाट तपाईँ कहिलेकाहीँ देख्नुहुन्छ कि देख्नुहुन्न, घाम उदाएको बेलामा पुरै त्यस्तो घामबाट पुरै रेसाहरू सर प्रकाश चाहिँ आएको जस्तो आएको देख्नुहुन्छ। तपाईँ यहाँ परमेश्वरको पिक्चरहरू गर्दाखेरि पनि तपाईँ देख्नुहुन्छ यहाँ परमेश्वरको टाउको छ अथवा शरीर छ भने त्यहाँबाट पुरै रेसाहरू पुरा बिम्बहरू गएको देखिन्छ नि सरर पृथ्वीतिर। हो, त्यही चाहिँ के भन्छ भने रेसाहरू, त्यही बिम्बहरू त्यही आउनेछ, पृथ्वीमा आउनेछ र जो धार्मिकतामा लागेका मानिसहरू छन् उनीहरूलाई के गर्नेछ, त्यसले ठ्याक्कै सुरक्षा दिएर त्यसले राख्नेछ, शान्ति दिनेछ, आनन्द दिनेछ अनि आरोग्यता लिएर आउनेछ भनेको एकदम आनन्द लिएर आउनेछ, सुस्वास्थ्य लिएर आउनेछ, सुखी लिएर आउनेछ, खुसी लिएर आउनेछ, आशा लिएर आउनेछ, सबै कुराहरू जे एकदम शान्ति, आनन्द, एकदम भरोसा, सबै कुराहरू त्यसले छपक्कै त्यसले के गर्नेछ त भन्दा धार्मिकतामा परमेश्वरको मार्गमा लागेका मानिसहरूलाई त्यसले अनि सुरक्षा दिनेछ। अनि जब त्यसले सुरक्षा दिइसकेपछि तपाईँ हामी चाहिँ के हुन्छौँ भनेदेखि बाछाहरू खोरमा थुनिराखेको अथवा गोठमा थुनिराखेको बाछाहरूलाई अचानक छोडिदियो भनेदेखि के गर्छन्?
भित्रै बसिरहन्छन्? बस्दैनन्, बाहिर निस्किन्छन्, पुच्छर ठाडो पार्छन् अनि उफ्रिन्छन्, यता र उता उफ्रिन्छन्, कता उफ्रिन्छन्, खुसीले उफ्रिन थाल्छन् उनीहरूले। अनि हो त्यसरी हामीहरू खुसीले स्वतन्त्र भएर जब प्रभुले त्यसरी आउनुहुन्छ, स्वतन्त्र भएर हामी उफ्रिन थाल्छौँ, उफ्रिन थाल्छौँ, नाच्न थाल्छौँ। जब जब हामी नाच्छौँ नि त्यो बेला अचम्मको काम हुन्छ। हाम्रा खुट्टा मुनि को हुनेछ भने शैतान हुनेछ। खुट्टा मुनि त्यो शैतानलाई किचिक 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 कुल्चेर शैतान नष्ट हुनेछ। अनि हाम्रा खुट्टा मुनि पैताला मुनि खुट्टाहरू ती उनीहरू ती दुष्टहरू हुन्छन् नि, ती हठी दुष्टहरू ती शैतानहरूको रूपमा हुन्छन्। अनि उनीहरू के हुनेछ भने हामी उफ्रिँदा नाच्दाखेरि हाम्रो खुट्टा मुनि किचिक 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 के कुल्चियो गोबर जस्तो भन्दा त तिनी दुष्टहरू पो रहेछन्। कुल्चिएर फेरि कुल्चिएर किचिक्क कुल्चिने मात्रै होइन, कचाकुचुक हुने मात्रै होइन, खरानी नै पो हुँदो रहेछ। कुल्चिने यसो कुल्चिने बित्तिकै खरानी, कुल्चिने बित्तिकै खरानी। किनभने परमेश्वरको जुन धार्मिकताको सूर्यको प्रकाश हामीमा परेको हुन्छ अनि हामीमा त्यो शक्ति हुन्छ, हामी नाच्न थाल्छौँ। अनि हाम्रो पैताला मुनि पर्नेहरू के हुन्छन् भन्दा पुरै के हुन्छ भने खरानी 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 भएर खत्तम खत्तम हुन्छन्। अनि यो प्रकारको एकदमै ठुलो आशिष, एकदमै ठुलो आशा परमेश्वरले यहाँ अन्त्यको दिनमा भनौँ न, पुरानो नियमको अन्तिमको पुस्तकमा हुने कुराहरू, जो प्रकाशको पुस्तकमा हुने कुराहरू यो भनिराखेको छ। तपाईँले सम्झिनुहोस् कि हामी प्रकाशको पुस्तक पनि पढ्दैछौँ भने जस्तै हो यो। अनि त्यसरी चाहिँ हुनेछ भनेर परमेश्वर यस्तो ठुलो आशिष दिनुहुनेछ, यस्तो ठुलो आशिष दिनुहुनेछ कि अनि उहाँले हामीलाई एकदमै राम्रो राम्रो असल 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 ठाउँमा हामीलाई लानुहुनेछ। त्यस्तै गरिकन अब के हुनेछ त भन्दाखेरि परमेश्वरले फेरि भन्नुहुन्छ के भन्छ मलाकीद्वारा कि के भन्नुहुन्छ 4मा हेर्नुहोस् है, 4मा परमेश्वरले भन्नुभएको कुरा छ कि तिमीहरूले के गर त भन्दाखेरि अब तिमीहरूले के गर्यो, मेरो दास मोशाका व्यवस्थाको सम्झना गर र ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले तिमीलाई दिएको थिएँ। अब यहाँ भन्दछ के भन्दछ भनेदेखि तिमीहरूले के गर भनेदेखि मोशाको मार्फत मैले दिएको जति व्यवस्थाहरू छ ती सबै व्यवस्थाहरू तिमीहरूले के गर, पालना गर, पालना गर्दै नगर। किन यसो भन्नुभएको भने परमेश्वरले त्यहाँ त प्रश्न भन्नु भएन, तर पछिका दिनहरूले बताएको कुरा के भने परमेश्वरले अब म तिमीहरूसँग बोल्ने कुरा अहिलेलाई सकियो, अब म बोल्दिनँ, तर तिमीहरूले चाहिँ के गर्दै गर भने कन्टिन्यू तिमीहरूले मोशाले दिएको जुन व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ तिमीहरूले अभ्यास गर्दै गर नि, त्यसलाई नबिर्सिनु नि भनेर यहाँ चाहिँ 4ले भनिरहेको छ। अनि यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दा परमेश्वरले अब त्यहाँ मानिसहरूसँग बोल्नलाई अहिले ब्रेक लिँदै हुनुहुन्छ, बिदा लिँदै हुनुहुन्छ, अहिले बोल्नुहुने छैन। बोल्नुहुने छैन भनेको मतलब उहाँले कामै गर्नुहुन्न, उहाँ सुत्नुहुने भनेको होइन। अनि उहाँले नयाँ नियममा प्राप्त प्रकट हुनको लागि तयार गर्नुहुनेछ। अनि उहाँ यो मितिदेखि मलाकीको समयदेखि 400 वर्षसम्म केही पनि बोल्नुहुन्न, चुपचाप केही बोल्नुहुन्न। जसरी हिजो मैले भनेको थिएँ नि, जसरी अयुबलाई त्यस्तो घाउ खटिरा आएको बेलामा पनि परमेश्वर चुपचाप हुनुभयो, लास्टमा फुत्त निस्किनुभयो, लास्टमा न्यायाधीश भएर निस्किनुभयो। हो, यहाँ पनि त्यही पिक्चर देखाइरहेको छ कि परमेश्वरले के गर्नुहुन्छ, अब तिमीहरूले म अब जाँदैछु, मैले बोल्ने कुरा तिमीहरूलाई बोलिसकेँ, यतिको पुरानो नियम तिमीहरूलाई बोलिसकेँ, यति लामो भइसक्यो बोलिसकेको छु, अब म ब्रेक लिँदैछु, तर तिमीहरूले गर्नुपर्ने काम चाहिँ के भने चाहिँ तिमीहरूले मोशाको व्यवस्था तिमीहरूले सम्झना गर्नु, त्यसको विधि विधानहरू पालना गर्नु, त्यसलाई कहिले पनि नबिर्सिनु भनेर परमेश्वरले भन्नुभएको छ। र तल भन्नुभएको छ 5 देखि तल फेरि पनि भन्नुभएको छ, के भन्नुभएको छ त भन्दाखेरि 5 देखि तल गएर भन्नुभएको छ कि म एलाइजा आउने पठाउने छु। एलाइजा हैन, एलाइजा तपाईँलाई थाहा छ नि, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउनु अघि म एलिया, होइन अङ्ग्रेजीमा चाहिँ एलाइजा रहेछ, यहाँ एलिया रहेछ, एलिया अगमवक्तालाई पठाउने छु, त्यसले बाबुहरूका हृदय तिमीहरूका छोराहरूतिर, छोराहरूका हृदय तिमीहरूका बाबुतिर फर्काइदिनेछ भनेर भनिएको छ। अब त्यहाँ अन्त्यको दिनमा चाहिँ के हुनेछ, एलिया आउनेछन्। एलिया एलिया आउनेछन् भनेर जुन भनिएको छ, एलिया आउनेछन् भन्दाखेरि तपाईँले विचार गर्नुहोस्, त्यहाँ युहुन्ना बप्तिस्मा दिने युहुन्नालाई मानिसहरूले यी एलिया हुन् कि क्या हो, एलिया हुन् भनेर किन भने त? किन भने अनि यहुदीहरूले मलाकी पुस्तक पढेका छन् नि त। मलाकी पुस्तकमा म एलिया पठाउँछु भनेको छ, यहाँ प्रष्टसँग भनेको छ। अनि यिनले अनि युहुन्ना बप्तिस्मा दिने युहुन्नाले बोलेको सुन्दाखेरि अनि यी त एलिया जस्तै गरेर बोल्छन्, एलियाले पनि त्यस्तै खस्रो खस्रो कुरा गर्थ्यो, यी एलिया नै हुन् कि क्या हो कि को हुन् यी भनेर उनीहरूलाई शङ्का लाग्दैछ। अनि एलिया हुन् कि भनेर त्यो पिक्चर उनीहरूले तिनमा एलिया देख्दैछन्। तर यहाँ भनेको कुरा चाहिँ ठ्याक्कै मिल्यो कि मिलेन त भन्दाखेरि मिलेन। अनि ती यो बप्तिस्मा दिने युहुन्ना चाहिँ एलिया अगमवक्ताकै आत्मा हुन् कि होइनन् त भन्दा होइनन्। किनभनेदेखि यहाँनिर भनिएको छ कि ती एलिया अगमवक्ताहरू त कहिले आउनेछन् त महा र डरलाग्दो दिन आउनु अघि आउनेछन्। त्यो महा र डरलाग्दो दिन आयो कि आएन त भन्दाखेरि अहिलेसम्म आएको छैन। महा र डरलाग्दो दिन त्यो बेला पनि आएको थिएन, अनि महा र डरलाग्दो दिन अहिले पनि आएको छ। त्यो चाहिँ दोस्रो आगमनको ठिक्क अघिल्तिर परमेश्वरले एलिया अगमवक्तालाई पठाउनु हुनेछ। एलिया अगमवक्ता अहिले आउने होइन। एलिया अगमवक्ता चाहिँ त्यो परमेश्वर प्रभु येशू दोस्रो आगमनमा हुने भन्दा अगाडि महासङ्कट हुन्छ। अब यहाँ हेर्नुहोस् कि एलिया अगमवक्ता कस्तो अवस्थामा उनले सेवाकाई गरेका थिए भने जुन बेलामा एकदमै ठुलो क्राइसिस भएको थियो, एकदमै ठुलो अनिकाल लागेको थियो, मान्छे हाहाकार भएका थिए, त्यो बेलामा एलिया अगमवक्ताले चाहिँ सेवाकाई गरेका थिए। त्यस्तै गरी अब एलिया अगमवक्ता पनि हो, त्यस्तै बेलामा हाहाकार मचिएको बेलामा ठ्याक्कै एलिया अगमवक्ता आउनेछन्। ती एलिया अगमवक्ता त्यही मान्छे त होइन, तर त्यही आत्मा चाहिँ आउनेछ भनेर हामीले यहाँ अनुमान गर्दैछौँ। त्यो आत्मा तर कसैमा आउनेछ, त्यो आत्मा कसैले लिएर आउनेछ, परमेश्वरले कसलाई पठाउनु हुनेछ, त्यो बेलामा को मान्छे जन्मिनेछ जसलाई परमेश्वरले एलिया अगमवक्ताको आत्मा दिनुहुनेछ अनि त्यो आउनेछ भनेर चाहिँ यहाँ भनिएको छ। म एलिया अगमवक्तालाई त्यस्तो महासङ्कटको दिनमा, डरलाग्दो दिनमा चाहिँ के गर्नेछु त भन्दाखेरि डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। एलिया अगमवक्ता चाहिँ किन आउनु पर्यो त भन्दा अहिले चाहिँ भनौँ बाउ छोराहरू पनि मिल्दैनन्, आमा छोरी पनि मिल्दैनन्, एउटै घरमा परिवार मिल्दैनन्, गाउँमा पनि मिल्दैनन्। अब त्यो एलिया अगमवक्ताहरू आएर चाहिँ, एलिया अगमवक्ता आएर चाहिँ के गर्छ भन्दा बाउले छोरालाई प्रेम गर्न थाल्छ, छोराले आमा बाउलाई प्रेम गर्न थाल्छ, एक आपसमा परिवारमा एकदम प्रेम सुरु हुन्छ। अब त्यो आत्मा आएर त्यो आत्माले काम गरिसकेपछि चाहिँ त्यो दुष्ट आत्माले काम गर्दैन भने त्यो आत्माले काम गर्छ, घरमा एकदम मिलाप हुन थाल्छ, गाउँमा पनि मिलाप हुन थाल्छ। अनि यो केसको मिलाप गराउन चाहिँ के गर्छ त भन्दा एलिया अगमवक्ता आउनेछन्। किन त भन्दा मिलाप गराउन लास्टको दिनमा मिलाप गराउनु पर्नेछ। लास्टको दिनमा कसरी मिलाप गराउनु पर्नेछ भन्दाखेरि छोरा र बाउको मिलाप हुनुपर्नेछ एकदम। छोरा र बाउको मिलाप किन हुनुपर्नेछ त भन्दाखेरि परमेश्वर पिता बाउ हुनुहुन्छ, हामी छोराछोरी हौँ। अब लास्टको दिनमा हामी बाउसँग मिलाप, सदाको लागि मिलाप गर्नलाई जान्छौँ। अब यहाँ चाहिँ हामी विश्वासीहरूको कुरा गर्दैछ अनि अरू दुष्टको कुरा गरेको छैन। अनि त्यो बेलामा चाहिँ लास्टमा अगमवक्ता, त्यो एलिया अगमवक्ताको आत्मा आउने मान्छेले के भन्छ भने हामी मिल्नुपर्छ, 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 बाबुआमा मिल्नुपर्छ, छोराछोरी मिल्नुपर्छ, परिवारमा मिल्नुपर्छ, समाजमा मिल्नुपर्छ भन्दै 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 आउँछ। किन त्यसो भनेको त भन्दा किनभने तिमीहरू सबै छोराछोरी हौ, तिमीहरूको लागि परमेश्वर पिता मिल्न खोजिरहनु भएको छ। हो, त्यो कुरा सन्देश लिएर आउनेछ र अनि हामी ओहो अनि आफ्ना बाउआमा छोराछोरीहरूसँग पनि मिलाप हुन्छ, अनि त्यस्तै गरी परमेश्वरसँग पनि मिलाप गर्नुपर्ने रहेछ भन्ने कुराको महत्त्व थाहा हुन्छ त्यति बेलाको मान्छेलाई। अनि परमेश्वरलाई खोज्दै आफ्नो बाउआमालाई बाउलाई खोज्दै गरे जस्तो खोज्दै खोज्दै हिँड्नेछन्, त्यो प्रकारले गर्नेछन्। फेरि तल भनिएको छ थोरै कुरा, नत्र त हेर्नुहोस् है, नत्र त म आउनेछु र सबलाई श्राप दिनेछु। हेर्नुहोस् है, नत्र त्यो भएन भने त, तिमीहरूले त्यो गरेनौ भने त, बाउ छोरा मिलेनौ भने त, तिमीहरू मिलापमा बसेनौ भने त त्यो दिनमा म आउनेछु र सबैलाई श्राप दिनेछु। को को हो त्यस्तो भने चाहिँ न्यायाधीश भएर आउनुहुनेछ भनेको यहाँ पनि हो।
यहाँनिर परमेश्वरले अन्तिमको जुन पद छ, अन्तिमको पदको अन्तिममा परमेश्वरले हामीहरू सबैलाई चेतावनी दिएर जानुभयो, चेतावनी दिएर छोडिदिनु भएको छ। नत्र त लास्टको दिनमा जब एलिया अगमवक्ता आउँछ नि, त्यो बेला तिमीहरू मिलेनौ बाउ छोरा, तिम्रो परिवार मिलेन र मसँग मिल्न आएनौ भने म आएर जो जसले मिल्दैन उनीहरूलाई सबैलाई के गर्नेछु, यहाँ श्राप दिएर समाप्त गरिदिनेछु भनेर भनेछ। मिल्ने पनि हुन्छन्, उनीहरूलाई चाहिँ लानुहुनेछ, जो मिल्दैन उनीहरूलाई हाँगा जरा डाँठ काँड सबै खत्तम हुने गरेर खत्तम गर्छु भनेर भन्नुभएको छ। आजको वचनमा परमेश्वरले यो वचन भनेको के हो त भन्दा पुरानो नियमको अन्तिमको हो। पुरानो नियम अन्तिममा परमेश्वरले अगमवक्ता मलाकीसँग बोल्नुभयो। अनि यसरी मलाकीसँग बोल्दाखेरि परमेश्वरले दुई प्रकारका मानिस देखाउनु भयो। हठी मानिस जो दुष्ट काम गर्नेछन् उनीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ, तर जो परमेश्वरमा लाग्नेछ, परमेश्वरमा विश्वास गर्नेछ, उहाँको आदर गर्नेछ र उहाँलाई के गर्नेछ त भन्दा धार्मिकताको सूर्य आएर, त्यो परमेश्वर नै हो, मसीह हो, मसाया हो उहाँ। अनि त्यसरी आएर के गर्नुहुनेछ, सबैजनालाई स्वतन्त्र गर्नुहुनेछ। अनि शैतान तिनीहरूको खुट्टा मुनिबाट पनि नाश हुनेछ। र अन्त्यको दिनहरूमा जो जो खराब छन्, प्रभु येशूको विरुद्धमा लागेका, प्रभु येशूको विरुद्धमा नलागेका तर प्रभु येशूलाई वास्ता नगरेका मानिसहरू, ती सबै एउटै खाडलमा हुनेछन्, जसले परमेश्वरलाई एकदमै प्रेम गर्दछन्, आदर गर्दछन्, भक्ति गर्दछन्, महिमा गर्दछन् हृदयदेखि नै। त्यस्ता मानिसहरूलाई परमेश्वरले सुरक्षा दिनुहुनेछ। अनि सुरक्षा दिएर उहाँले के गर्नुहुनेछ, मिलापमा अनि आफ्नो जसरी छोराछोरी बाबुआमासँग जसरी एकदम मिलाप भएको घरमा छोराछोरी बाबुआमा यसरी मिलेर बसेका हुन्छन्, त्यस्तै मिलापमा उहाँले सदा सदाको लागि हामीलाई लानुहुनेछ। अनि यही आशा र को सन्देश परमेश्वरले यो अन्त्यको दिनमा छोड्नु भएको छ। त्यसकारण आजको वचनबाट हामी के सिक्दछौँ त भन्दाखेरि अन्त्यको दिनमा हामीहरूको जानुपर्ने घर भनेको हाम्रो पिताको घरमा हो। हाम्रो पिताको घर भनेको स्वर्गमा हो। अनि हामी स्वर्गमा जानलाई तयार गर्नु पर्दछ, उहाँलाई आदर गरेर, सत्कार गरेर, उहाँको आज्ञाहरू पालन गरेर। आमेन। अनि यसबाट सबैजनालाई प्रभु येशूमा आदर गर्न, परमेश्वरमा विश्वास गर्न, उहाँमा आदर गर्न, आदर आराधना गर्न, अनि त्यस्तै गरिकन आत्मा र सत्यतामा उहाँलाई आराधना गर्नलाई सबैलाई परमेश्वरमा प्रेम भएको होस्, मिलाप भएको होस्, लास्टमा आफ्नै बुवासँग मिलेको जस्तो गरेर हामी प्रभुसँग मिल्नलाई आत्मा मिलेको होस्। यही प्रार्थना गर्दछु येशू प्रभुको नाममा। हुन्छ, सबैलाई जय मसीह।
आमेन।